हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो भिडियोमा। र अहिले भने चाहिँ म घरबाट निस्किन लागिरहेको छु अनि म नाम्ची जाँदैछु, किनभने आज मेरो इग्नुको मास्टर्सको इक्जाम छ। सो इक्जामको लागि म घरबाट निस्किँदैछु। सो यो भिडियोमा तपाईँले मेरो सानो मोटो भ्लग देख्नु सक्नुहुनेछ। र यो झोलामा चाहिँ के छ भनेर तपाईँहरू छक्कै पर्नुहुँदै होला। यो झोलामा चाहिँ त्यस्तो खासै कुरा केही छैन। रेनकोट चाहिँ प्लास्टिकभित्र हालेर यहाँनिर राखेको छु। इनकेस पानीहरू परिगयो भने यसमा रेनकोट निकालेर लाउनुपर्छ। सो अहिले भने चाहिँ एकदम रेडी भइसकेँ। हुन्छ अब सर, ए पुस्ने हुन्छ। आपाले एकदमै केयर गर्नुहुन्छ छोरोलाई चाहिँ, यहाँभित्र बाइक पुस्ने राखिदिनु भयो। यहाँ चाहिँ मेरो आपा हुनुहुन्छ। आपा यता हेलो भनिदिनु नि, भिडियोमा आउँदैछ। र हाम्रोमा चाहिँ यस्तो दालहरूको एकदमै यहाँनिर उयो छ, सप्लाईहरू हुन्छ यताउता है। दालहरू हामी यसरी धोएर घाममा मजाले सुकाएर सफा गरेर केलाएर दिने गर्दछ। ओके गाइस, अब बेसी लामो बोली बस्दिनँ किन भन्दा मलाई लेट भइसकेको छ। I hope recording हुँदै होला। सो अब म चाहिँ सिधै यहाँबाट निस्किरहेको छु। सो टाइम अहिले अलमोस्ट 1 बजेर 15 मिनटहरू जस्तो गइसकेको छ र मेरो एक्जाम 2 बजीदेखि छ। सो म नाम्चीदेखि कामराङ कलेज जानुपर्छ, त्यसले गर्दा लेट हुन जाला। ओके, यहाँको भ्यू सायद तपाईँले राम्रो देख्नुहुँदै होला। हुन्छ अब गएको, हुन्छ आन्टी गयो ल, लियो बाई। हुन्छ हुन्छ। आपाले टर्निङमा हर्न लगाउँदै हिँडे भाइ भनेर हुँदैछ आपाले हो। र म जहिले पनि टर्निङहरू आइपुग्छु अनि आपाले भनेको त्यो वर्डहरू याद आउँछ। यहाँ नालाम दोकानहरू हो। जब म लागेँ यहाँबाट ओह्रालो चाहिँ पम्बोक जाने रोड हो। अनि हाम्रो आगो यहाँ हुनुहुँदो रहेछ। गएको आगो, हाम्रो आगो चाहिँ पिडब्लुडीमा गर्नुहुन्छ नि त। यहाँनिर हुनुहुँदो रहेछ आगो। आगोहरूको ड्युटी यहाँ रहेछ। यो रोडहरू यस्तो सफा बनाइरहेको छ। सो अहिले भने चाहिँ म नाम्चीतर्फ लागिरहेको छु। र यहाँनिर चाहिँ हाम्रो भाइ अंशको यहाँनिर क्याफे पनि छ। यहाँ नालाममा भिजिट गर्नु तपाईँले भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो आलु हो यो चाहिँ। र के गर्दा के गर्दा ढिलो भइ नै हाल्छ हो। यहाँनिर चाहिँ हुरुरे डाँडा भन्छ। यहाँनिर हावा दामी चल्छ है। यहाँ क्यान्टिन पनि छ हाम्रो नर्सिङ अर्कोहरूको। यो सब मेरो गाउँ हो गाइस। यो चाहिँ मेरो एउटा ब्युटिफुल एन्ड ब्लेसेड भिलेज है, मेरो गाउँ हो। यो जग्गालाई चाहिँ पल्टन भनिन्छ गाइस। यो उकालो हामी पहिला स्कुल पढ्दा जान्थ्यौँ। म्याम ठिकै हुनुहुन्छ? जय मसीह भाउजू, ठिकै हुनुहुन्छ? भाउजू बसिरहनु भएको रहेछ, विक्रम भाउजू।
बेला अहिले चाहिँ फेरि नामथाङ आइपुगेको अवस्था। गाइस, अहिले नामथाङ बजारमा म आइपुगेको छु। अब भित्रबाट जाने। र ट्यान्डोङ होटल यहाँ छ गाइस। यो चाहिँ सब नामथाङ बजार हो है गाइस। यो चाहिँ हाम्रो लोकल बजार है। हामी स्कुल जाँदाखेरि खाजाहरू खाने ठाउँ है, बजार भनेको यही हो हाम्रो लागि नजिकको बजार। हाम्रो सानो अनि सुन्दर नामथाङ बजारमा आइपुगेको अवस्थामा छ। ओके गाइस, अब नामथाङ बजार क्रस गर्न लागिरहेको छु। ओके, सिङताम टु नाम्चीको लागि यो चाहिँ। र गाइस, यो तल अस्ति भिडियो देख्नु पनि भएको थियो होला है, मेरो साथी बसनको यहाँनिर फार्मेसी छ, दबाई दोकान। सायद बसन तलै होला भाइ भन्दै। ल गएँ, अँ भरे आइहाल्छु, भरे निस्किन्छु नि ल। नाम्चीमा इक्जाम छ कि 2 बजीदेखि ढिलो हुन आँट्यो नि। अँ अँ हल्का गर्दैछु ल, ल गएँ ल। गाइस, रेकर्ड भइरहेको रहेछ जस्तै नै लाग्यो। र यहाँनिर चाहिँ कृषि विज्ञान केन्द्र केबिके साउथ सिक्किम, हाम्रो केबिके नामथाङ यहाँनिर हो। अनि यो राइटबाट गयो भने चाहिँ डुब्बा बर्मिङहरू यताबाट जान्छ, अनि लोकल बर्मिङहरू पनि यताबाट जान्छ। तर यो लेफ्ट गयो भने चाहिँ नाम्ची साइड हामी जाँदैछौँ भन्ज्याङ भएर। र गाइस, यो चाहिँ फोङ्ला बजारको नजरिया हो, सानो छ, यो चाहिँ फोङ्ला हो गाइस। र गाइस, अहिले भने चाहिँ म रवि खोला आइपुगेँ। र यहाँ रवि खोलाको अगाडि चाहिँ तपाईँहरूले सब्जीहरू के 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 दोकान देख्न सक्नुहुन्छ है। यहाँनिर एउटा ठाउँ छ, यहाँनिर चाहिँ हरेक किसिमको अर्ग्यानिक भेजिटेबल्स है, अर्ग्यानिक आइटम्सहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। मजाको जग्गा छ। अनि यहाँ दिदीहरूले है, एकदमै मेहनती दिदीहरू हुनुहुन्छ, उहाँहरूले यसरी सब्जीहरू है राख्नु भएको छ, अर्ग्यानिक सब्जी, लोकल सब्जी। बजार आइपुग्नु आँटेँ। भन्ज्याङ बजारको अलिक अगाडिको जग्गा हो। यहाँनिर पनि खाजा खाने ठाउँहरू है, सबै कुराहरू पाउन सक्नुहुनेछ। यहाँ यी दामी छ, सानो सानो होटेलहरू खोलेर बस्नुभएको छ साइडमा। गाइस, अहिले भने चाहिँ भन्ज्याङ बजारमा छिर्नै आँटेँ म। यो यहाँबाट लेफ्ट चाहिँ सदाम तारेभिरहरू जाने बाटो चाहिँ यो लेफ्ट हो। अनि यहाँ सिधै चाहिँ यो चाहिँ भन्ज्याङ बजार गाइस। यहाँको नजरिया तपाईँले देख्न सक्नुहुन्छ, कस्तो देख्नुहुँदैछ मलाई थाहा छैन, तर यो चाहिँ भन्ज्याङ बजार हो। I'm at Bhanjyang Bazaar right now. अब यहाँबाट नाम्ची 10-15 मिनटमा पुगिहाल्छ। र गाइस, यो चाहिँ भन्ज्याङ बजारको नजरिया हो। र अहिले भने चाहिँ सायद यो जग्गालाई चाहिँ बाली डाँडा नै भन्छ होला। मणिराम क्रस गरेर यहाँ यो जग्गा आइपुगेँ। अनि यो जग्गामा चाहिँ किन फेरि भिडियो अन गरेँ, किन देखाएँ भन्दाखेरि चाहिँ यो जग्गामा चाहिँ जति पनि राइडर्स हुनुहुन्छ है, गाडीहरू कुदाउनु हुने मान्छेहरू, यहाँनिर चाहिँ सस्तोमा बाइक धुने जग्गा छ यहाँ अगाडि। अनि जहिले पनि, जहिले भन्दा पनि प्रायः बिहे पर्दाखेरि चाहिँ म यहाँनिर आउँथेँ बाइकहरू धुवाउनुको लागि र हिजो मात्रै पनि मैले बाइक यहाँनिर धोएको है। यहाँनिर यहाँ हेर्नुहोस्, कार वास छ। दाजुहरूले पनि एकदमै यहाँ सस्तो दाममा बाइक उहाँहरूले नै धोइदिएको 100 रुपियाँ हो। 100 रुपियाँमा मजाले उहाँहरूले वास गरिदिनुहुन्छ। र गाइस, अघि बिहान त्यतिकै भिडियो गर्छु भन्दा भन्दै कन्टिन्यू गर्नु पाएन, किनभने पानी एकदमै डरलाग्दो पऱ्यो नाम्ची आइपुग्ने बेलामा। त्यहाँदेखि चाहिँ मैले भिडियो स्टप गर्नु पऱ्यो है, नाम्चीको नजरियाहरू देखाउनु पाइनँ। सो अहिले भने चाहिँ म इक्जाम सकेर यहाँ नाम्ची कलेजमा छु अहिले, र नाम्ची कलेजबाट अब इक्जाम सकेर फर्किँदै गरेको अवस्था है। र म जाँदाखेरि चाहिँ तपाईँलाई नाम्चीको नजरिया पनि देखाउने छु। र यो जुन नाम्ची गभर्मेन्ट कलेज, यो चाहिँ पहिला म आफू पढेको कलेज हो है। र यहाँ मेरो धेरै मेमोरिजहरू पनि छ। सो अहिले चाहिँ कलर चेन्ज गरेको छ कलेजको। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँको नजरिया यस्तो छ। र अहिले भने चाहिँ म अब यहाँबाट फर्किरहेको छु। र अब चाहिँ म यहाँबाट गाइस निस्केको। कस्तो आउँदैछ भ्यूहरू त्यो तपाईँहरूले पनि देख्नुहुँदै होला है। कलेजबाट म बिदा लिँदैछु इक्जाम सकेर आजको। गाइस, अहिले भने चाहिँ जुन पहिला यो यता जाँदै गरेको बाटो यो पहिला बनिएको थिएन। सो यताबाट चाहिँ यो कामराङ भइकन किर्तिडुङ्गा भएर जोरथाङ निस्किने बाटो रहेछ। र अहिले भने चाहिँ म कलेजबाट निस्किसकेको अवस्थामा छु। र यो चाहिँ तिनजिर हो। यहाँदेखि उकालो एउटा सर्टकट बाटो पनि छ, त्यहाँबाट चाहिँ तिनजिर भन्ने ठाउँ पुगिन्छ। र गाइस, म चाहिँ अब नाम्चीबाट फर्किँदै छु है त। अब भने चाहिँ म तपाईँलाई नाम्चीको पनि केही नजरियाहरू देखाउने छु है। आजको भ्लग सायद लामो हुनै हुन जान्छ होला, तर भए पनि म काट्दै नाम्चीलाई म देखाउने प्रयास गर्नेछु तपाईँहरूलाई। यो ठाउँहरू चाहिँ तिनजिर हो। यो ठाउँहरूमा चाहिँ प्रायः हामी यतै बस्दाखेरि चाहिँ यता हिँडडुलहरू गरिन्थ्यो, तर अहिले धेरै चेन्ज भइसकेको छ। यहाँनिर धेरै घरहरू पहिला थिएन है, कम्ती थियो, तर अहिले धेरै यहाँ त घरहरूले ढाकिसकेको छ, बिल्डिङ्सहरूले भरिसकेको रहेछ। ओहो, अगाडि जेसिबी, यताबाट गाडी आउँदो रहेछ। अनि गाइस, पहिला नै म बसेको, रेन्टमा बसेको बिल्डिङ पनि म तपाईँलाई देखाउँदैछु। यो पल्लो बिल्डिङ हो पहिला म बसेको, यही हो। यो एरियामा चाहिँ पहिला कलेजको फर्स्ट टाइममा हामी बसेको ठाउँ चाहिँ यही हो। त्यति बेला चाहिँ स्टुडेन्टहरूलाई, केटाहरूलाई हतपत रुम दिनु मान्थेन भनेर चाहिँ हामीले सपुना नानालाई लिएर आएको थियो। अनि सपुना नानाले चाहिँ रुम खोजिदिनु भएको थियो। अनि यहाँनिर दिएको थियो। हामी पाँच छजना केटाहरू बस्थ्यो त्यो टाइममा। दुईवटा रुम, ठुल्ठुलो रुम, किचन थियो। ओके गाइस, म अब नाम्ची बजार आउन लागिरहेको छु, आइपुग्न आँटेको छु।
गाइस, अहिले चाहिँ नाम्ची बजार आइपुगेँ म। बन्धन ब्याङ्क है, फर्निचर दोकानहरू। र अहिले भने चाहिँ गाइस नाम्चीको ट्राफिक पोइन्टमा आइपुगेँ। यो लेफ्ट गयो भने चाहिँ गान्तोक रोड हो, राबङ्लाहरू गान्तोकहरू जाने चाहिँ त्यो पट्टिबाट जान्छ। र यो सिधै चाहिँ म नामथाङ अब भन्ज्याङ रोड भएर जान्छु। अब यहाँबाट लेफ्ट लियो भने चाहिँ भन्ज्याङ रोड अनि नामथाङ यताबाट जान्छ। लोयोलाको ड्रेस, हामी पनि लोयोला पढ्दाखेरि लोयोला त्यतिकै हिँड्दा हुन्थ्यो, स्कुल इन्टर्नसिपहरू चलिरहेको बेलामा होइन। सायद त्यतिखेर स्कुल इन्टर्नसिपहरू पनि चल्दै होला, स्कुलमा गएर पढाउनु पर्दै होला। सो अहिले भने चाहिँ नाम्ची बजारदेखि म निस्किँदै गरेको अवस्था। यो जुन नमस्ते घर भन्छ, सानोदेखि नै हामीले यहाँ नमस्ते घर भनेर चिनिहाल्थ्यो भन्ज्याङ रोडको हो। अनि यहाँनिर चाहिँ रिभाइभ जिम छ, अनि एकजना ब्रदर सञ्जय तामाङ यहाँनिर इन्स्ट्रक्टर हुनुहुन्छ है। ए, यो चाहिँ हो नाम्चीको नजरिया गाइस, यस्तो छ। मेरो आवाज सायद क्लियर सुन्नु भएको छैन होला। र यो ठाउँहरू पहिला हामी खाजा खानुहरू आउँथ्यौँ यो होटलहरूमा। बिएडमा हामी यहीँ माथि न्यु सेकेन्डरी स्कुल छ, यहाँनिर चाहिँ हामी स्कुल इन्टर्नसिप चाहिँ यहीँ गरेको हो। यहाँबाट फोङ 19 kilometer, Rangpo 46 kilometer, Gangtok 86, Bhanjyang 9.5 भनेर देखाउँदैछ। यहाँबाट भन्ज्याङ चाहिँ 9.5 किलोमिटर छ गाइस। र गाइस अहिले चाहिँ जीवन दा भेट्यो होइन बाटोमा यहाँ नाम्चीमा। र अब जीवन दा भेटेर अब सँगै जाने भयो हामी। ए जीवन दा हेलो। ल अब हामी लाग्दैछौँ दुई भाइ मिलेर नामथाङतर्फ नाम्चीबाट। ल दुईजना क्लासिक अब लाग्यौँ है त गाइस। जाउँ त। र मेरो अगाडि चाहिँ जीवन दा हिँड्नु हुँदैछ र पछि पछि म। दाजुभाइको राइड अब सँगै भयो नाम्चीदेखि। र गाइस तपाईँले मनोरञ्जन लिँदै गर्नु होला। ल है, लाग्यो है त गाइस। र गाइस अब चाहिँ यहाँबाट लेफ्ट चाहिँ जीवन दाजुको घर हो। हुन्छ दा, बिस्तारै। हुन्छ, हुन्छ। ए मन्डे त यस्तो मेरो इक्जाम 24 तारिक त मन्डे पर्ने रहेछ नि त। मैले मन्डे जान्छु भने कि, तर इक्जाम 24 तारिक मेरो इक्जाम छ नि। हुन्छ, बादमा भेटौँ। हुन्छ, हुन्छ, हुन्छ। ओके दा, हुन्छ। This is our place, guys.
र गाइस, फाइनली आज म घर आइपुगेँ है, नाम्ची गएर इक्जाम सकेर आइपुगेँ।
उयो फुल हेर, ऊ त्यो फुल ऊ त्यो ऊ त्यसो बसेर
ऊ आपाले यहाँ फुल खिच्नु भनेर भन्नुहुँदैछ। कुन चाहिँ आपा? आपाले यहाँनिर फुल देखाउनु हुँदैछ, फुल खिच्नु भनेर। सो म देखाउँदैछु, यहाँ हेर्नुहोस्।
यो मुनि यहाँ यो मुनि उयो हौ।
कुन चाहिँ आपा? ओके, लु लु लु, दामी देख्यो आपा, हेर्नु ल।
अब दामी डल्लै निकाल्नु, मुनिको फेद पनि निक्लिन्छ होइन।
र आपाले खिच्नु भन्नुभयो यो खिच्दिएको, दामी फुल निस्क्यो।
हो त्यो उयो यो यो
र अहिले बेलुका लगभग 6 बजिसकेको टाइम छ। के चाहिँ आपा? यो सब आपाले लगाएको फुलहरू हो, हेर्नुहोस् तपाईँहरूले यसरी। यो पनि एउटा ब्युटी के भन्छ यसलाई आपा, के प्लान्ट भन्छ होला त? सोको लागि मात्रै हो त है फुल्ने होइन।
यो पनि ठुलो प्लान्ट छ नानी।
र तपाईँहरू जहिले पनि यहाँनिर तल जब नामथाङबाट ओह्रालो झर्नुहुन्छ नि रम्फूको बाटो, तपाईँले तल नालामा आएपछि यहाँ तल प्रायः जस्तो यहाँनिर दालहरू सुकाइरहेको तपाईँले देख्न सक्नुहुनेछ। अनि टाटा आउँदै गरेको यहाँनिर खिच्नु भन्नुहुँदैछ आपाले। अनि यहाँ टाटा जाँदैछ र यहाँनिर यसरी पहेँलो दाल यहाँनिर यसरी सुकाइरहेछ। अहिले अलमोस्ट सुकिसकेको छ दाल, मजाले सुकेछ दाल। गाइस, यो चाहिँ पहेँलो दाल हो, यो दाल चाहिँ सुकिसकेको छ र बिहानदेखि सुकाइरहेको थियो, अनि घाम लागेको दिनमा छिटो सुक्छ। र यहाँ चाहिँ एकदमै घरमा चाहिँ यसरी यहाँ यी आमाहरू बिजी हुनुहुन्छ। म इक्जाम गरिसकेपछि आइसकेँ, अनि बिहान पनि यहीँ काम गर्नुहुँदै थियो, अहिले बेलुका आइपुग्दा पनि यसरी नै काम गर्नुहुँदो रहेछ।
हामी चाहिँ यहाँनिर दाल केलाइरहेको छौँ, एकदम चालेर यस्तो सफा त्यस्तो मैला फ्याँकेर।
हामी चाहिँ हाम्रो घरमा चाहिँ यस्तो सफा पाउनुहुन्छ तपाईँहरू आउनुभयो भने होइन। हामी चाहिँ यति साह्रो मिहिनेत गरेर केलाउँछ, धुन्छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो साउथ सिक्किम नामथाङ, नाम्ची डिस्ट्रिक्ट, अनि यहाँ नालाममा चाहिँ पाउँछ, तपाईँहरूले आउँदा हुन्छ।
यो नालाम हो कि आले हो?
नालाम आले।
खास चाहिँ तर नालाम भनेर प्रायःले चिन्छ।
आले टेक हो।
ल आमा, एडभर्टाइजमेन्ट केही दालको लागि।
प्रायः यो सस्तो एकदम सफा पाउनुहुन्छ अरू मार्केटमा भन्दा यहाँनिर चाहिँ तपाईँहरूले।
एकदम सस्तो
अनि एकदम हामी सफा केलाउँछौँ
कति हो दाम पनि भनिदिनु।
सफा केलाएर चाहिँ धुलो सबै झाऱ्यो।
अनि एकदम तपाईँहरूले केलाउनु नपर्ने खालको हामी बनाएर हामी तपाईँहरूलाई दिन्छौँ।
तपाईँहरूले त्यो बाटो।
एकैचोटि लग्यो, पकायो, खायो होइन त?
हजुर।
हामी चाहिँ यहाँ दालहरूको सप्लाईहरू यताउता सफा गरेर है केलाएर मजाले दालहरूको भेराइटिज अफ पल्सेस दालहरू तपाईँले पाउन सक्नुहुन्छ यहाँ आउनुभयो भने चाहिँ। सो यो भिडियो सँगसँगै ब्लग सँगसँगै सानो एडभर्टिजमेन्ट मात्रै, अरू दालहरू डिफ्रेन्ट आइटम्सहरूको बारेमा चाहिँ म भिडियो बनाउने छु है बादमा, तपाईँले हेर्दै गर्नुहोला, त्यसको लागि पर्खिनुपर्छ है। र आजको चाहिँ मेरो मोटो भ्लगै लामो भएको कारणले गर्दाखेरि चाहिँ म बेसी लामो बनाउँदिनँ र यो दालहरूको बारेमा के के को बारेमा चाहिँ म बादमा तपाईँलाई नेक्स्ट अर्को भिडियो बनाउने छु, त्यसमा तपाईँले हेर्न सक्नुहुनेछ। र आजको लागि भिडियो यतिमै समाप्त गर्न लागिरहेको छु। Hope you guys like my video. अनि तपाईँले यदि मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। Okay, thank you, keep watching guys.